के? अर्जुन विषाद योग। विषाद सबलाई हुन्छ, विषाद सबलाई हुन्छ शरीर धारण गरेपछि। तर कुरा यति हो कि सबैको विषाद विषाद योग बन्दैन, नम्बर 1। अथवा नम्बर 2, त्यसकै अर्को व्याख्या विषाद, that means kind of frustration, kind of confusion, kind of mental disorder. You are totally falling down, you are totally nervous. त्यो विषाद, त्यो खिन्नता, विषाद, अप्रसन्नता, विषाद, कायरता, विषाद, किम कर्तव्य, किम कर्तव्यम, किम अकर्तव्यम, त्यो मूढावस्था जीवनमा सबको आउँछ। तर हरेक मान्छे विषाद योगबाट मोक्ष सन्यास योगमा, यानि कि विषाद योगबाट सन्यास योगमा पुग्न सक्दैनन्। र विषाद योगबाट सन्यास योगमा पुग्नु छ भने साधना चाहियो, संकल्प चाहियो, त्यही किसिमका तपाईँका आफ्ना गतिविधिहरू चाहियो। यो सबै कुराको साथसाथै गीताले के भन्छ भने विषाद योगबाट लास्टमा सन्यास योगमा पुग्नु छ भने त्यो हो श्रद्धापूर्ण निष्ठा अव्यभिचारिणी भक्ति, अर्थात् कृष्ण चाहियो, अर्थात् गुरु चाहियो। त्यो गुरु that could be your father, Guru that could be your mother, Guru that could be your brother, Guru that could be your actual guru, but कोही चाहियो, कोही चाहियो। मित्रहरू ख्याल गर्नुहोला, रोने के लिए काँध चाहिए, हंसने के लिए साथ चाहिए, जीने के लिए आस चाहिए। जीवनका यस्ता महत्त्वपूर्ण क्षण, जीवनका यस्ता सङ्कटापन्न अवस्था, जीवनका यस्ता विमूढा अवस्था, तपाईँ जहाँ totally desperately you are lost, तपाईँ हराउनु भएको छ, त्यो बेलामा कोही शिरमा हात राखिदिने मान्छे कोही चाहिन्छ, तपाईँको प्रश्न सुनिदिने मान्छे कोही चाहिन्छ। र यो अर्जुन विषाद योग के हो त? त्यही विषाद सुनिदिने मान्छे कृष्ण र अर्जुनको बीचमा। त्यही भएर मित्रहरू, विषाद हुनु गलत होइन। विषादको बेलामा विषाद योग भएन, कृष्ण मिलन भएन, गुरु मिलन भएन, पितृ मिलन भएन, अग्रज मिलन भएन, सक्यो। कल्पना गर्नुहोस्, यदि विषादको बेलामा रत्नाकरको नारदसँग मिलन नभएको भए, कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, विषादको बेलामा क्या आपने ईश्वरको देखा है भनेर सबलाई चुनौती गर्दै हिँडिरहेको बेलामा एउटा युवा विद्वान तेजस्वी ओजस्वी नरेन्द्र दत्तले रामकृष्ण परमहंसलाई नभेटेको भए, कल्पना गर्नुहोस्, विषाद भइरहेको बेलामा अङ्गुलीमालले भिक्षुलाई नभेटेको भए, क्रोधै क्रोधमा, अहङ्कारै अहङ्कारमा। त्यही भएर हाम्रो सारा उपनिषदको परम्परा के हो? जब मान्छे आत्तिएको छ त्यस्तो बेलामा कुनै न कुनै गुरुले, कुनै न कुनै आचार्यले, कुनै न कुनै अवतारले त्यहाँ मार्गदर्शन गरेका छन्, आशीर्वाद दिएका छन्, त्यहाँ प्रेरणा दिएका छन्। त मित्रहरू, यहाँ पनि यो विषाद योग, यो विषादको योग कृष्णको आशीर्वाद हो, विषादको योग अर्जुनको साधना संकल्प हो। र त्यही विषाद योगले, त्यही भएर मैले सुरुमा भने विषाद समस्या होइन, विषादबाट लास्टमा सन्यास, मोक्ष सन्यास योगमा पुग्न सकिएन भने त्यो समस्या हो। त्यही भएर बालकृष्ण शर्माको त्यो कविता पनि मलाई साह्रै मनपर्छ। दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। त्यही दुःखमा यदि कुनै सुखको, त्यही दुःखमा कुनै प्रकाशको, त्यही दुःखमा कुनै चेतनाको, त्यही दुःखमा कुनै दिव्य ज्योतिको तपाईँलाई अनुभूति हुन्छ भने के खोज्छस्, कानो आँखो भएन। त्यही भएर मित्र, राख्नुहोला, जीवनको साधना जहिले पनि सद्गमय, जहिले पनि ज्योतिर्गमय, जहिले पनि अमृतम गमय। Don't count about your suffering, about your failures, about your problems, about your obstacles, about your challenges, about your difficulties, weakness. त्यसलाई काउन्ट नगर्नुहोस्। काउन्ट गर्नु छ भने तपाईभित्र पवित्रता के छ, पात्रता के छ, सात्विकता के छ, सकारात्मकता के छ, सामर्थ्य के छ, सीप के छ, स्रोत के छ, त्यसलाई काउन्ट गर्नुहोस्। अब यही कुरालाई काउन्ट गर्दै अगाडि बढौँ। धर्मक्षेत्रे कुरूक्षेत्रे। मित्रहरू, धर्मक्षेत्रे गीता 18 अध्याय छन्, सबै याद गर्नुहोला। 700 श्लोक छन्, सबै याद गर्नुहोला। यहाँ हाम्रो अघि न जीवनका लागि गीताको पनि कुरा उठाउनुभयो हरिहरजीले, सुरेन्द्र ओझाजी आउनुभएका छ, अरू पनि को को मित्र हुनुहुन्छ होला। डाक्टर कमलीजी मेरा राम्रा मित्र हुनुहुन्छ, सुरेनजी मेरा बहुतै प्रिय मित्र हुनुहुन्छ। आज धेरै मित्रहरूले धेरै ठाउँमा धेरै प्रकारका गीतासँग सम्बद्ध अभियानहरू चलाउनु भएको छ। त्यो मेरो सबलाई निवेदन, सक्नुहुन्छ 18 अध्याय 700 श्लोक याद गर्नुहोला। सक्नुहुन्न भने पनि गीताका दुई चारवटा महत्त्वपूर्ण श्लोक याद गर्नुहोला। त्यो पनि सक्नुहुन्न भने सरल भाषामा, संक्षिप्त भाषामा एउटा घोषणा बार बार गर्नुहोला। सुत्ने बेलामा, उठ्ने बेलामा, खाने बेलामा, पिउने बेलामा, इधर उधर किधर जे जे गर्ने बेलामा पनि धर्मक्षेत्रे धर्मक्षेत्रे धर्मक्षेत्रे, यसलाई पनि छुट्याइदिनुहोस्। धर्म धर्म यति हो, धर्म सक्यो। लास्टमा गीताको 18औं अध्यायको 700 श्लोक, नीतिर मतिर मम, नीतिर मतिर मम, यसलाई पनि छुट्याइदिनुहोस्। नीतिलाई पनि माइनस गरिदिनुहोस्, मतीलाई पनि माइनस गरिदिनुहोस्। लास्टमा के बच्यो? मम। गीताको पहिलो शब्द धर्म, गीताको अन्तिम शब्द मम। गीताको पहिलो शब्द धर्म, लास्ट मम। धर्म मम, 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 धर्म मम। धर्म भन्दा पृथक अरू केही पनि छैन। नास्ति किमपि नास्ति, धर्म एव मम जीवनम, धर्म एव मम सामर्थ्यम। अरू के पनि छ। अन्त्यमा गएर अर्जुनले स्वीकार गरेको कुरा त्यही हो, धर्म मम, धर्म मम। अनि अर्को कुरा धर्मक्षेत्र कुरुक्षेत्रको मित्रहरू, अहिलेको मोडर्न जुन एउटा वर्ल्ड, कम्प्लिकेटेड वर्ल्डमा विदेशतिर विभिन्न समयमा गइरहेको छु प्रवचनका लागि। यो मैले सौभाग्य पाएको छु, किसान परिवारमा जन्मिएको मान्छे, दाङ जिल्लामा विभिन्न प्रकारका संस्थाहरूको माध्यमबाट आजीवन सेवा गरेर जोगी जीवन बिताइरहेको मान्छे, यसरी सङ्कल्पका साथ आफ्नो जीवन यात्रा गरिरहेको मान्छे। म अमेरिका, युरोप आदि मुलुकमा बराबर भ्रमण गर्छु र सारा विश्वको मैले समस्या के देखेँ? धर्मक्षेत्रे कुरूक्षेत्रे उल्टाइदियो मान्छेले। हामी भन्छौँ धर्मक्षेत्रे कुरूक्षेत्रे। अहिलेको आधुनिक समाजले, अहिलेको पश्चिमेली समाजले, अथवा अहिलेको भोगवादी समाजले, अहिलेको भौतिकवादी समाजले, अहिलेको व्यक्तिवादी स्वार्थी समाजले, अहिलेको यो कम्प्युटर टेक्निकल माइन्डले, एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले के गरिदियो? उल्टाइदियो। के गरिदियो? कुरूक्षेत्रे धर्मक्षेत्रे। मित्रहरू, संसारमा कुरूक्षेत्र त आइरहेको छ, संसारमा कुनै न कुनै चुनौती आइरहेको छ, आउनुपर्छ। That makes life more divine.
That makes life more potential. That gives the more quality, divinity to your life. जति जति तपाईँमा सङ्घर्षशीलता हुन्छ, तपाईँको सृजनशीलता बढ्छ। जति चिन्ता हुन्छ उति चिन्तन बढ्छ, जति पीडा हुन्छ उति प्रेम बढ्छ, जति निराशा हुन्छ फेरि उत्तिकै आशा बढ्छ। त्यसको लागि कुरुक्षेत्र भनेको सङ्ग्राम, सङ्घर्ष, कष्ट, चुनौती, अनेक प्रकारका कुरालाई तपाईँलाई समग्रमा कुरुक्षेत्र भन्ने शीर्षकमा राखिदिनुहोस्। तर याद राख्नुहोला, पहिले धर्मक्षेत्र हो अनि बल्ल कुरुक्षेत्र हो। पश्चिमेली समाज र पूर्वेली समाजमा भिन्नता के छ भन्नुपर्दा मैले भन्छु हामी धर्मक्षेत्रे कुरुक्षेत्रेवाला पर्यौँ। आधुनिक भौतिक समाज केमा पर्यो? कुरुक्षेत्रे धर्मक्षेत्रमा पर्यो। धर्म भनेको त बुढेसकालमा चाहिने विषय हो भनेर कसैले पन्छायो, कसैले धर्म भन्ने कुरा छँदै छैन भनेर पन्छायो, कसैले धर्म अफिमको गोली हो भनेर पन्छायो, कसैले धर्मको नाममा उल्टा पुल्टा सम्प्रदाय चलाएर फ्राइडेमै मात्र कल्याण छ, सन्डेमै मात्र कल्याण छ, फलानो किताबमा मात्रै तपाईँको जन्नतको ग्यारेन्टी छ, फलानो किताबमा मात्रै तपाईँको हेभनको ग्यारेन्टी छ भनेर तपाईँको टिकट सिस्टमहरू गर्न थाले। हैन भने मित्रहरू ख्याल गर्नुहोला, जहिले पनि धर्मक्षेत्रे कुरुक्षेत्रे, धर्म क्षेत्रमा तपाईँ अभ्यस्त हुनुहुन्छ, धर्म भावमा तपाईँ हुनुहुन्छ, धर्म चिन्तनमा तपाईँ हुनुहुन्छ, धर्मनिष्ठामा तपाईँ हुनुहुन्छ भने जस्तो सुकै कुरुक्षेत्र आओस्, जस्तो सुकै कुरुक्षेत्र आओस्, चिन्ता छैन। तपाईसँग डुङ्गा छ भने जति बाढी आओस् चिन्ता छैन। तपाईसँग छाता छ, धर्मक्षेत्र छ भने जति सुकै गर्मी होस् चिन्ता छैन। तपाईसँग धर्मक्षेत्र, तपाईसँग न्यानो राम्रो ज्याकेट छ भने जति जाडो होस् चिन्ता छैन। त्यही भएर पहिले हो धर्मक्षेत्र, उल्टाउन पाइँदैन। अमेरिकाले सबै कुरा उल्टाउन खोज्छ, ड्राइभिङ सिस्टमलाई पनि उल्टाइदिएको छ, ढोका खोल्ने सिस्टम पनि उल्टाइदिएको छ, धारा खोल्ने सिस्टम पनि उल्टाइदिएको छ। मलाई थाहा छैन म अमेरिका कतिपटक गएको छु, सुरु सुरुमा त गन्थेँ, 10 पटक भयो, 15 पटक भयो भनेर कतिपटक गएँ, अब मैले गन्न छाडेँ। तर जति पटक भए तापनि म अमेरिकाको त्यो उल्टा सिस्टममा अहिलेसम्म पनि अभ्यस्त हुन सकेको छैन। अहिले पनि बाथरुममा भित्र पस्यो भने ढोका खोल्ने बेला एकछिन पसिना आइहाल्छ, लो बा थुनिए, अब त बाहिर निस्कन सकिएन भनेर। यानि कि उल्टाउने काम नगर्नुस्, खबरदार, you are not allowed to change it. खबरदार, धर्मलाई माइनस गरेर कुरुक्षेत्रको कुरा गर्न पाइन्न, अनावश्यक नेता बन्न पाइँदैन, अनावश्यक जनक्रान्ति के के क्रान्ति भनेर मान्छे मार्न पाइँदैन। पहिले धर्मक्षेत्रे अनि बल्ल कुरुक्षेत्रे। त्यही भएर गीताको युद्ध धर्म युद्ध हो, हिंसा होइन। गीताको युद्ध धर्म युद्ध हो, यो विश्व युद्ध पनि होइन, हिरोसिमा नागासाकीमा बम पड्काइदिएको जस्तो। त्यही भएर गीताको युद्ध धर्म युद्ध हो, कसैको हत्या होइन, नरसंहार होइन। धर्मका लागि, धर्मद्वारा, धर्मका लागि, धर्मद्वारा, धर्मपूर्वक, धर्मवान व्यक्तिद्वारा गरिएको युद्ध हो। धार्मिक निष्ठावान व्यक्तिद्वारा गरिएको यो अपरेसन हो। It's not a war. अहिलेको तपाईँको मोडर्न टर्मिनोलोजीमा यो अपरेसन हो। त्यो अपरेसन गर्ने डाक्टरको नाम हो अर्जुन। धर्मद्वारा, धर्मकै लागि, धर्महित, धर्म लक्ष्यलाई, धर्मनिष्ठालाई मूल प्रयोजन, मूल उद्देश्य बनाएर धर्मपूर्वक धार्मिक व्यक्तिद्वारा गरिएको जुन क्रियाकलाप हो, महा जागरणको यात्रा हो यो। तपाईँले कहिले कल्पना गर्नुभएको छ युद्धस्थलमा पनि यस्तो ग्रन्थ आउने? यो त कस्तो हो भने देवासुर सङ्ग्राम भयो नि। राम्रो राम्रो कुरा सबले मेरो मेरो भने, नराम्रो कुरा आयो सब भागा भागमा सुन्नु भएको छ। हो, त्यही देवासुर संग्राममा जब देवता र असुरको बीचमा ठुलो संग्राम भयो, जुन अमृत आयो नि मित्रहरू, बस त्यही हो। देवासुर संग्राममा अमृत प्राप्त भयो, अमृतको कलश प्रकट भयो। त्यसैको माध्यमबाट जुन कुम्भ मेलाहरू लाग्छन् नि, अमृतका बुँदहरू कलशबाट कहाँ कहाँ खसे, हो त्यही अमृतको नाम हो। 5000 वर्ष पहिले, 5000 वर्ष पहिले त्यो अमृत कलश जुन आयो नि, अमर कलश, अमर कलश, अमृत कलश, अमर ज्ञान गंगा, त्यो अमृत भण्डार, अमृत सागर, यही गीता युद्धको क्षणमा कुरुक्षेत्रमा। त्यही भएर धर्मक्षेत्रे कुरूक्षेत्रे समवेता युत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। अर्को रमाइलो कुरा, मामका, यो पहिलो अध्यायको पहिलो श्लोक धृतराष्ट्र उवाच हो। पहिलो श्लोक अर्जुन विषाद योग, पहिलो श्लोकको पहिलो वक्ता को हो? धृतराष्ट्र उवाच। धृतराष्ट्रले बोले, के बोले धृतराष्ट्रले? मामका पाण्डवाश्चैव, मेरा र पाण्डु पुत्रहरूले के गरे? धर्मस्थान कुरुक्षेत्र बीच युद्ध, कोमल गीता, दृढाशय गुरु पाण्डवले फेरि के गरे भन सञ्जय। कोमल गीता, मामका पाण्डवाश्चैव। राजाले तेरो मेरो भन्न पाइँदैन है, राजा राजा हो, राजा राजा हो, राजाले तेरो मेरो भन्न पाउँदैन। यहाँ धृतराष्ट्र उनी राजा मात्र होइनन्, उनी त दुवै पक्षका पिता हुन्। हाम्रो नेपाली संस्कार पनि त्यही होइन, तपाईको दाइको अथवा तपाईको भाइको छोराछोरीलाई के तपाईले कुनै बेलामा टुहुरो बनेको हेर्न सक्नुहुन्छ? तपाईका छोरा, तपाईका भतिजा भतिजीहरू कुनै कारणले टुहुरो बन्न पुग्यो भने त्यो बेला तपाई नै त्यहाँ पिता होइन। भाइको मृत्यु पश्चात वा दाइको मृत्यु पश्चात ती भतिजा भतिजीहरूको तपाई नै अभिभावक हो, तपाई नै पिता हो। You are the guardian, you are the responsible person, you should take care of everybody. तर यहाँ एउटा यस्ता व्यक्तिको, एउटा यस्तो मदान्ध, नेत्रान्ध, पदान्ध, पुत्रान्ध, पदान्ध पनि धृतराष्ट्र, पुत्रान्ध पनि धृतराष्ट्र, नेत्रान्ध पनि धृतराष्ट्र। ती धृतराष्ट्रले के भन्छन्? मामका पाण्डवाश्चैव, मामका मेरा र पाण्डुका छोराहरूले के गरे? जब राजाले मेरा भन्छ, अरूलाई पन्छाउन थाल्छ, त्यो बेला युद्ध हुन्छ। जब कुनै गार्जियनले आफ्नै भतिजाहरूलाई, आफ्नै छोराहरूलाई छुट्याउन थाल्छ, विभेद गर्न थाल्छ, त्यो बेला युद्ध हुन्छ। र यो महाभारतको जुन युद्ध हो, अनौठो युद्ध, त्यो युद्धको एउटा मूल कारण के हो त? धृतराष्ट्रको मामका मेरा र तेराको विभेद, त र मको विभेद। अघि नै मैले भने ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय, हाम्रो उपनिषदको ठुलो मन्त्र हो। यो आशीर्वाद हो, यो आदेश हो, यो उपदेश हो। तमसोमा ज्योतिर्गमय, अन्धकारमा जान पाइँदैन। अन्धकार त्यसो भए के हो? What is the darkness actually? तमस भनेको के हो? तमस भनेको त्यही त र म हो। त म, त्यही हो तम।
त्यही त र म, त्यही तमबाट तेरो मेरो जन्मियो। अनि गर्दा गर्दा मामकाः पाण्डवाश्चैव भनेर यहाँ कुरा आयो। त्यसरी गीतामा युद्धको बिउ रोपियो। अब आज धेरै नजाउँ, अलिकति अर्को श्लोकमा जान्छु। त्यसपछि आज म गीताको पहिलो अध्यायलाई यहीँ म विश्राम गर्न चाहन्छु, फेरि अर्कोपट्टि यसलाई अगाडि बढाउनेछौँ। अनि त्यसपछि अब धृतराष्ट्रले सोधेपछि के भयो? सञ्जय किम अकुर्वत, मेरा छोराहरू र पाण्डुका छोराले के गरे? किम अकुर्वत सञ्जय भण भण। सञ्जयसँग त्यो बेलामा त्यस्तो प्रकारको जुम पावर थियो। अहिलेको टेक्नोलोजी भन्दा त्यो एडभान्स टेक्नोलोजी थियो। अहिले तपाईँ हामी त जुममा जोडिएका छौँ, तपाईँ पनि कनेक्टेड हुनुहुन्छ त्यो लिङ्कद्वारा, हामी पनि कनेक्टेड छौँ त्यो लिङ्कद्वारा। त्यही भएर तपाईँहरू मलाई सुन्न सक्नुहुन्छ, म तपाईँलाई सुन्न सक्छु, हेर्न सक्छु। योभन्दा पनि एडभान्स सिस्टम, जो मान्छे हाम्रो लिङ्कसँग जोडिएको छैन उसले पनि सुन्न सक्ने, कस्तो होला? जो हाम्रो लिङ्कसँग जोडिएको छैन उसले पनि हेर्न सक्ने। Can you imagine the technology? मेरो कुरा बुझ्नुभयो? आखिर के हुन्छ वाट्सएपमा, के हुन्छ भाइबरमा, के हुन्छ जुममा? We all have to be connected with each other through that link. तर यहाँ त्यो लिङ्क भन्दा पनि अर्को विधि, प्रविधि, डिभाइस त्यो बेलामा बिल्डअप भइसकेको छ। व्यासले आशीर्वाद दिएका छन् त्यही विधिद्वारा। कसलाई? सञ्जयलाई। तिमी हस्तिनापुरमा बसी बसी कुरुक्षेत्रमा भइरहेको सारा दृश्य हेर्न सक्छौ, सुन्न सक्छौ। त्यहाँ लिङ्क छैन, त्यहाँ जुम छैन, त्योभन्दा नि माथिको बसी बसी हेर्न सक्ने, कनेक्सन गर्न पर्ने हो। उनले त्यहाँ बसी बसी सारा कुरा हेरिरहेको क्रममा जब धृतराष्ट्रले प्रश्न गर्छन् अनि उनले सारा युद्धको व्यवस्था के भइरहेको छ, दृष्ट्वा तु पाण्डवानीकम व्यूढम दुर्योधनस्तदा आचार्य मुपसंगम्य राजा वचनमब्रवीत। त्यहाँ दुर्योधन मातिएका कुराहरू, त्यहाँ कहाँ कसरी चाहिँ सेना संयोजन गरिएका कुराहरू, कौरव पक्षमा को को छन्, पाण्डव पक्षमा को को छन् भनेर सारा कुरा सेनाको वर्णन र त्यो सेना संयोजन कसरी गरिएको छ, को को कहाँ कसरी उभिएका छन्, सारा कुरा कसले बताए? सञ्जयले बताए। कसलाई बताए? धृतराष्ट्रलाई बताए। कहाँ बताए? हस्तिनापुरमा बसेर, दरबारमा बसेर बताए। कहाँको दृश्य बताए? कुरुक्षेत्रमा बसेर बताए। कुरुक्षेत्रको बारेमा हस्तिनापुरमा बसेर बताए। यो एउटा सिन भयो, यो एउटा सिन भयो। अब यो सिनमा ट्विस्ट आयो, अब नयाँ कुरा आयो। दुर्योधन चाहिँ मेरो सेनामा यस्तो यस्तो छ, मेरा सेनामा यस्ता यस्ता बहादुरहरू छन्, मेरो सेना यति पावरफुल छ भनेर दुर्योधन चाहिँ व्याख्या गर्दै फरक फुरुक गर्दै कुरा गरिराखेको छ, आफ्नै गुरुसँग धाग लगाइरहेको छ। आचार्यम उपसंगम्य, द्रोणाचार्यसँग गएर भन्दैछ, हेर्नुहोस् हाम्रो बल यस्तो छ, अपर्याप्तम तस्माकम, हाम्रो त भीष्म जस्ता पितामह, बलम भीष्माभिरक्षितम, भीष्मले एकदमै उ गरेको, हाम्रो यस्तो पावरफुल सेना छ भनेर। उनीहरूसँग के छ? बिचराहरूसँग केही पनि छैन। त्यो बिचरा भीमाभिरक्षितम, त्यो बिचरा भीमले रक्षा गरेको भनेर दुर्योधन चाहिँ आफै आफ्नो आत्मश्लाघा। मित्रहरू, आत्मश्लाघा गर्नु हुँदैन, आत्मप्रशंसा गर्नु हुँदैन। युद्धको बेलामा कहिले पनि कसैलाई माइनस गरेर सोच्नु हुँदैन। युद्धको बेलामा कसैले पनि यो मभन्दा कमजोर छ भनेर हेप्ने बुद्धि राख्नु हुँदैन। एकातिर दुर्योधन आत्मश्लाघामा, आत्मप्रशंसामा, अहंकारमा डुबिरहेको छ। अब ध्यान दिनुहोस् है, सिन कसरी चेन्ज हुन्छ। एकातिर दुर्योधन अहंकारमा डुबेको छ, आत्मश्लाघा आत्मप्रशंसामा डुबेको छ, आत्मगुणगानमा डुबेको छ। उतातिर अर्जुन के भन्छन्? यस्तो मनपर्ने श्लोक मलाई, वाह, सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत। अघि नै हरिहरजीले भन्दै हुनुहुन्थ्यो फलानुले आज किताब किन्नुभयो भनेर, जसले किताब किन्नु भएको छ धन्यवाद। अब जसले किताब किन्नु भएको छैन मैले पनि हजुरलाई निवेदन गर्नु पर्यो, अब हजुरहरू सबले गीता किन्नु होला। अहिले मैले वाचन गरेको श्लोक कुन हो? यो तपाईँको 21औं नम्बरको श्लोक हो। यहाँ अर्जुन पहिलो पटक बोले। गीताको पहिलो अध्यायमा अहिलेसम्म को बोल्दै थिए? सबभन्दा पहिले धृतराष्ट्र, अनि त्यसपछि सञ्जय ऋषि जो एक प्रकारका महामन्त्री जस्ता थिए, उनी बोले। अब पहिलो पटक अर्जुन बोले र पहिलो पटक अर्जुन बोल्दा अर्जुनले के भने? सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत। हे अच्युत, हे भगवान श्री कृष्ण, सेनयो उभयो दुवै सेनाको बीचमा, उभयो सेनयो मध्ये दुवै सेनाको बीचमा, मे रथम स्थापय, मेरो रथ स्थापित गरिदिनुहोस्, लगिदिनुहोस्। मित्रहरू, आज हामी यहीँ टुङ्ग्यौँ, फेरि हामी अर्को शनिबार कुरा गर्नेछौँ। यहाँ मैले कहाँ लगेर टुङ्गाउन खोजेँ? मध्य भागमा जानुहोस् है, मध्य, न्युट्रल पोजिसन। पक्षमा जाने होइन, विपक्षमा जाने होइन, तेरो र मेरोमा जाने होइन, मध्यमा जानुहोस्, न्युट्रल पोजिसन। जीवनमा कहिले पनि मेजर डिसिसन गर्नु पर्यो भने एकदम हाइली इन्टेलेक्चुअल भएर पनि नगर्नुहोस्, हाइली इमोसनल भएर पनि नगर्नुहोस्। मध्य। मैले आजभोलि तपाईँलाई थाहा छ, आजभोलि इमोसनल इन्टेलिजेन्स, स्पिरिचुअल इन्टेलिजेन्स टाइपका, स्ट्रेस म्यानेजमेन्ट टाइपका, पोजिटिभ साइकोलोजी टाइपका अनेकौं प्रकारका कोर्सहरू, ट्रेनिङ प्याकेजहरू आज बनेका छन्। आजभोलि प्रहरीहरूले, आर्मीहरूले, सशस्त्रकाले, तपाईँका निजामती कर्मचारीका मित्रहरूले, अघि नै यहाँ कर्मचारी मित्रहरूको पनि नाम भन्दैन, त्यो सबैलाई मेरो पुनः पुनः नमस्कार छ। आजभोलि यस्ता विषयमा विभिन्न प्रकारका ट्रेनिङ प्याकेजहरू आइरहेका छन्। मैले पनि ठाउँ ठाउँमा यस्ता क्लासहरू लिएर केही जानकारी उहाँहरूलाई दिने, केही न केही उहाँहरूलाई यस्तो क्लासहरूको माध्यमबाट केही जगाउने मेरो पनि प्रयास निरन्तर जारी छ। आर्मीका बिचमा, प्रहरीका बिचमा, हामी सशस्त्रका बिचमा र साथै विभिन्न प्रकारका कर्मचारी मित्रहरूका बिचमा मैले पनि यस्ता क्लासहरू बराबर लिने गरेको छु। केही न केही आफूले जानेका कुराहरू दिएर उहाँहरूलाई केही न केही प्रेरणा, केही उत्साह वर्धनका लागि मैले पनि प्रयासमा छु म। त्यो बहुतै राम्रो कुरा मित्रहरू, के त मध्य। Until you don't go to the neutral position, you can't make a right decision in your life. र याद राख्नुला, जबसम्म न्युट्रल पोजिसनमा नपुगिकन तपाईँले निर्णय गर्नुहुन्छ, त्यो निर्णय तपाईँका लागि घातक हुन्छ। One wrong decision may destroy your entire life. त्यही भएर हाइली इन्टेलेक्चुअल नबन्नुहोस् कुनै हाई डिसिजन गर्दा, हाइली इमोसनल पनि नबन्नुहोस् हाई डिसिजन गर्दा, मध्यमा रहेर। साथै मध्यको नाम स्पिरिचुअल इन्टेलिजेन्स हो कि इमोसनल इन्टेलिजेन्स हो माथि। आज मैले सायद मात्र भने, फेरि त्यसको व्याख्या छुट्टै गरौँला। तर जे होस् यहाँ अर्जुनले भगवान श्रीकृष्णसँग के भने, के भन्ने हिम्मत गरे, के भन्ने संकल्प गरे? सेनयोरुभयोर्मध्ये रथम स्थापय, मध्य भागमा लगिदिनुहोस्। उतापट्टि दुर्योधन कराइराखेको छ, हाम्रो सेनामा यस्तो छ उस्तो छ, हाम्रा सेना यति पावरफुल छ, उनीहरूको सेनामा के छ भनेर कहिले द्रोणाचार्यसँग गफ गर्छ, कहिले भीष्म पितामहसँग गफ गर्छ, कहिले यता उफ्रिन्छ, कहिले उता उफ्रिन्छ। र अर्जुन भगवानसँग निवेदन गर्दछन्, हे अच्युत, यो रथलाई तपाईँले प्रतीकका रूपमा लिए पनि हुन्छ, यो रथलाई तपाईँले प्रतीकका रूपमा लिए पनि हुन्छ। कहिले तपाईँको जीवनमा सङ्कट आयो भने झ्याप्प डिसिजन नगर्नु होला, बस कुरा त्यही हो। अच्युतलाई पुकार्नु होला, हे भगवान मध्य भागमा लगिदिनुहोस्।
हे भगवान, मध्य भागमा पुग्न सकौँ, मध्य भावेन चिन्तनम, मध्य भावेन निर्णय, न तत्र स्वपक्ष अस्ति विपक्षोपि नास्ति, तर्हि किमस्ति? मध्यभागः, मध्यस्थ, तटस्थ। बुझ्नुभयो? त्यही मध्य भागमा पुग्न सक्नु, तटस्थ हुन सक्नु, त्यही हो योगस्थ, त्यही हो भावस्थ। त्यसैका श्रृङ्खला हुन्, स्टेप बाई स्टेप। पहिले मध्यमा त पुग्नुहोस्, पहिले सहजमा त पुग्नुहोस्। र तपाईँ हामी जो अहिलेको मोडर्न कम्प्लिकेटेड लाइफमा बाँच्न बाध्य भएका छौँ, विदाउट कम्प्युटर बाँच्न नसकिने, विदाउट मोबाइल बाँच्न नसकिने, दुनियाँका इन्फर्मेसन बिना बाँच्न नसकिने, दुनियाँका लडाइँ झगडा मार काट आदि इत्यादिका सूचना बिना बाँच्न नसकिने, नेपाल बसी बसी अमेरिकाको युरोपको कहाँ कहाँको सामान प्रयोग गर्नुपर्ने अनेक कुरा छन् नि। नेपाल बसी बसी अमेरिका युरोपको कुरा खानुपर्ने, भोग गर्नुपर्ने, अहिले जीवन त छरिएको छ नि, छित्रिएको छ नि। यो सबै बेलामा आफ्ना परिवारजन पनि कोही कहाँ छन्, कोही कहाँ छन्, कोही गाउँमा छन्, कोही पहाडमा छन्, कोही बजारमा छन्, कोही राजधानीमा छन्, कोही विदेशमा छन्। परिवार पनि यत्र तत्र सर्वत्र छिन्न भिन्न रूपेण बसन्ति, को कुत्र बसति तदपि ज्ञातुं न शक्यते। Totally distracted. यस्तो बेलामा मित्रहरू निर्णय त गर्नै पर्छ, निर्णय त गर्नै पर्छ। त निर्णय गर्ने बेला हिम्मत गर्नुहोला, धैर्य गर्नुहोला, हतार नगर्नुहोला, मध्यमा जानुहोला। मध्यमा गएर तटस्थ भएर निर्णय गर्नुभयो भने सबै कुरा सम्भव छ। र जसले अब आजलाई कुरा टुङ्गा, फेरि हामी चिन्तन गर्नेछौँ। जसले मध्य भागमा जाने हिम्मत गर्न सक्छ, जसले मध्य भागमा जानका लागि आफ्नो इष्टदेवलाई पुकार्न सक्छ, र जसले मध्य भागमा गएर शान्त भएर हेरेर बुझेर विचारेर निर्णय गर्न सक्छ, त्यसलाई जीवनमा कहिले पनि विषाद हुँदैन। उसको विषाद प्रसाद बन्छ, उसको विषाद विषाद योग बन्छ, उसका लागि विष पनि अमृत बन्छ। र जसका लागि विष पनि अमृत बन्छ ऊ नीलकण्ठ हुन्छ, ऊ हर हर महादेव हुन्छ। साउने सङ्क्रान्तिको जय, साउन महिनाको जय। आजलाई यही नै विश्राम। ओम शान्ति शान्ति शान्ति। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। असतबाट लगे सतमा, अँध्यारोबाट ज्योतिमा, मृत्युबाट अमृतमा, परमात्मा मलाई लौ। ओम शान्ति शान्ति शान्ति। सबै गुरुजन, सबै मित्रजन, सबैलाई धन्यवाद, सबैलाई नमस्कार। हस्, जय होस्।
नमो नमः। हार्दिक हार्दिक आभार, हृदयतः नमन श्रद्धेय गुरुदेव। सन्त गुणी जन हुन्छन् कस्तो, अगाध जलको कुमुदिनी जस्तो। आज यो दिव्य कुमुदिनी सदृश अत्यन्तै चिन्तामणि मन चिन्ते भन्नुहुन्छ नि हाम्रो तिलक दाजुले, मनचिन्त्य ज्ञान, हामीले जे चिताएका थियौँ, जे पाइदिए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भनेर जुन अभिप्सा हामीलाई थियो, त्यो हाम्रो आज अभिप्साको पूर्ति भएको छ। गीताको वास्तविक महात्म्य हामीलाई श्रवण गर्ने मौका मिलेको छ र गीताको प्रस्थान बिन्दु प्रष्ट भएको छ आज। गुरुदेवका चरण कमलमा हार्दिक प्रणाम। विषाद योगको वास्तविक रहस्य बोध भएको छ। विषाद पनि कसरी योग हुन्छ त नि, प्रश्न चिन्ह छ नि त्यहाँ आम साधकमा। वास्तवमा जीवन विषाद हो। मैले पनि गीताका प्रवचनहरूमा भन्ने गर्थेँ, यो अहिलेका जुन नास्तिकहरूले भन्ने गरेको द्वन्द्वात्मक भौतिकवाद त गीताको पहिलो अध्यायको छेउ पनि होइन। जीवन त द्वन्द्वग्रस्त छ, द्वन्द्व नभइकन जीवनको सार्थकता गहन बोध हुनै सक्दैन। कृष्णको प्राप्ति नै जीवनको ध्येय हो। गुरुदेवले अघि नै निवेदन गर्नुभयो, कृष्णको प्राप्ति, मोक्ष सन्यासको प्राप्ति र यसको सिलसिलाबद्ध यात्रा कसरी जानुपर्छ यसको बारेमा गुरुदेवले प्रष्ट मार्गचित्र हामीलाई दिनुभएको छ। विषादबाट मोक्षसम्मको यात्रा, विषाद नभइकन जीवनमा कसैले पनि मोक्ष प्राप्त गर्नै सक्दैन। गुरुदेवले अघि नै भन्नुभयो, अझै धेरै दुःख हामीलाई मिलोस्, दुःखीको घरमा प्रभुको निवास हुन्छ। प्रभु दुःख वत्सल हो, दुखी वत्सल हो, अकिञ्चन वत्सल हो, प्रभुको कृपा हुन्छ। साक्षात् कृष्णकै रूपमा गुरुदेव अहिले हाम्रो अगाडि आएर हामीलाई हाम्रो विषादग्रस्त मानसिकताबाट, यो उल्झनबाट मुक्त गर्नको लागि हामीलाई मार्गनिर्देश गर्नुभएको छ। गुरुदेवलाई सत सत नमन। अब गुरुदेवको बारेमा त अघि नै हाम्रो राजन भाइले भनिसक्नु भएको छ। उहाँ अन्तर्राष्ट्रिय हाम्रो पूर्वीय दर्शनकै व्याख्याता हुनुहुन्छ, नेपालकै अग्रगण्य विद्वान साधक, बाल ब्रह्मचारी, यस्ता निष्ठावान पवित्र आत्मालाई पाउनु, दर्शन मात्रै पाउनु पनि हाम्रो अहोभाग्य हो। उहाँ देश विदेशमा रहेर गएर हाम्रो पूर्वीय दर्शन, वैदिक दर्शनको व्याख्या गर्नुहुन्छ। हाम्रो अहिलेको वर्तमानको विवेकानन्द नै हुनुहुन्छ उहाँ। मलाई त्यस्तो अनुभूति हुन्छ। गुरुदेवसँग भौतिक रूपमा पनि धेरैचोटि साक्षात्कार भएको छ। मैले करिबन 20-25 वर्ष पहिला नै गुरुदेवको प्रत्यक्ष रूपमा, भौतिक रूपमा उहाँको प्रवचन सुन्ने मौका पाएको छु चितवनमै र विभिन्न स्थानहरूमा पनि। र आज हाम्रो यो पल सार्थक भएको छ। अब यसो त हामी भगवद्गीता सत्सङ्ग दैनिक रूपमा गर्छौँ र पनि आज गुरुदेवका वाणीहरूले हामीलाई थप पृष्ठपोषण प्राप्त भएको छ। अघि राजन भाइले भने जस्तै नयाँ कुरा आज सुन्न पाइयो, नयाँ जान्न पाइयो, नवायमान त्यो ज्ञानको अगाध भण्डारलाई, त्यो अमृतका बुँदहरूलाई जुन महाकुम्भमा लाग्ने गर्छ, अमृत बुँद खसेका स्थानहरूमा आज त्यो अमृत बुँद यहीँ पनि खसेको छ। यहाँ पनि एउटा शान्तिनो महाकुम्भ मेला नै लागेको छ। यो अनुभूत हामीलाई भइरहेको छ र देश विदेशबाट धेरै धेरै साधकहरू पाल्नु भएको छ, ठुलो सङ्ख्यामा 36-40 जनासम्म, 42 जनासम्म पुग्नु भएको थियो। अब म नम्र निवेदन के गर्छु भने यहाँहरूमा भगवद्गीता सम्बन्धी थप केही जिज्ञासाहरू छन्,